2010 फेब्रुअरी महिना नेपालले पहिलो पटक आइसिसीको प्रतियोगिता आयोजना गर्दै थियो। डिभिजन 5 को रूपमा किर्तिपुर टियु मैदान, भक्तपुरको सैनिक विद्यालयको मैदान र पुलचोक इन्जिनियरिङ कलेजको मैदान तयार थियो डिभिजन गेम होस्ट गर्नलाई। टियुको खेल एनटिभीमा लाइभ आएको थियो भने भक्तपुर र पुलचोकको खेल भने समाचारमा मात्र सुन्न मिल्थ्यो। भक्तपुरमा पहिलो खेल खेलेको नेपालले जर्सीलाई हराएर डिभिजन 5 को सुरुवात गर्यो। जर्सी, सिङ्गापुर, फिजी, बहराइनलाई हराएको नेपालले अन्तिम खेल खेल्दै थियो अमेरिका विरुद्ध टियु मैदानमा। हजारौं समर्थकको माझ टस जितेर ब्याटिङ गरेको नेपालले ज्ञानेन्द्र मल्लको 52 र मेहबुब आलमको 38 रनको मद्दतले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 162 रन बनायो। डिभिजन 4 मा बढुवा हुन युएसलाई 162 रनभन्दा कममा रोक्नुपर्ने दबाब थियो नेपाललाई। 4 खेलमा 3 जित निकालेका युएसलाई भने सो खेल जित्नै पर्ने थियो आगामी यात्राका लागि। नेपालले भने 4मा 4 जित निकालेको थियो। 4मा 4 जित निकालेको नेपालको पनि डिभिजन 4 को यात्रा भक्तपुरमा रोकिएको थियो। यदि सिङ्गापुरले जर्सीलाई ठूलो मार्जिनले जितेमा र नेपाल अमेरिकासँग ठूलो अन्तरमा पराजित भएमा नेपालको यात्रा पनि त्यहीँ टुङ्गिने थियो। खेलको दोस्रो इनिङ सुरु भयो। अमेरिकाले आफ्नो ओपनरलाई सस्तोमै गुमायो। ओपनर सस्तोमै पेभिलियन गएपछि अमेरिकी कप्तान स्टिभ मार्सेलले 42 रनको पारी खेलेर अमेरिकालाई खेलमा जीवित नै राखे। 88 रन बनाउँदा अमेरिकाले कप्तान पनि गुमायो। संयम रेग्मीले अमेरिकाको कप्तान स्टिभलाई आउट पारेपछि नेपाली टिम जितको नजिक थियो। 112मा 5 विकेट गुमाएको अमेरिकालाई जितको लागि अझै 51 रन चाहिएको थियो। अमेरिकालाई जिताउन मैदानमा थिए सुनिल नटकर्नी र आदित्य थेगराजन। नटकर्नी र थेगराजन निकै नै फर्ममा थिए। नटकर्नी र थेगराजनको पार्टनरसिप रोक्न बलिङमा आए बसन्त रेग्मी, तर बसन्त रेग्मीको जादु त्यो दिन चल्न सकेको थिएन। नटकर्नीले एकै ओभरमा 3 छक्का प्रहार गरे। नेपालका मुख्य बलर बसन्त रेग्मीले 3 छक्का खाएपछि मैदानमा उपस्थित दर्शकहरूको आक्रोश र चिन्ता देखिन थाल्यो र दर्शकबाट मैदानभित्र पानीको बोतल र ढुङ्गा फ्याल्न थालियो। हजारौं दर्शकले आक्रोशित हुँदा मैदानमा रहेका खेलाडीलाई भित्र लगियो र खेल पनि रोकियो। सुरक्षाकर्मीहरूले त्यो आक्रोश रोक्न धेरै मेहनत गर्नु परेको थियो। खेल हुने नहुने केही टुङ्गो लागेन। अमेरिका जितबाट खालि 9 रन टाढा थियो। यदि सो खेल नभएको खण्डमा नेपाल बाहिरिने खतरा थियो। भक्तपुरमा भएको खेलमा सिङ्गापुरले जर्सीमाथि ठूलो जित अन्तर निकाल्यो। यस अर्थमा पनि नेपाललाई खेल खेल्नै पर्ने थियो। 33 ओभरसम्म खेल लग्ने हो भने मात्र नेपालको रन रेट राम्रो हुने थियो, तर खेल हुने नहुने केही टुङ्गो थिएन। खेलाडीहरू आँखाभरि आँसु लिँदै आफ्नो डिभिजन 4 को सपना पर भएको देख्दै थिए। घडीको प्रत्येक आवाजले खेलाडीको हृदयमा डर पैदा गर्न थाल्यो। तर सुरक्षाकर्मीको कठिन प्रयासपछि 4:20 खेल सुरु हुने भयो। खेल केही समय रोकिएको कारण 4 ओभर घटाएर 46 ओभरको खेल हुने भयो। अमेरिकाले 157को लक्ष्य पायो। अब अमेरिकाले जित्न मात्र 4 रन चाहिएको थियो। नेपाललाई डिभिजन 4मा बढुवा हुन खेल केही बेर होल्ड गर्नुपर्ने थियो। नेपाली स्पिनरले नभन्दै खेल होल्ड गरे। अमेरिकालाई 4 रन पनि 40 रन झैँ बनाइदिए। 33.3 ओभरमा बल चेन्ज भयो। 11 ओभर अगाडि अमेरिकाले खेल जितेर 5 खेलमा 8 अङ्कसहित अमेरिका पहिलो भयो भने 33 ओभरसम्म खेल होल्ड गरेको कारण नेपाल अङ्क तालिकाको दोस्रो रहन सफल भयो। सिङ्गापुरले भक्तपुरको मैदानमा गरेको मेहनतको अगाडि बाधक बने नेपाली समर्थक। डीएलएसमा नभएको खण्डमा अमेरिकाले सहजै खेल जित्न सक्थ्यो। डीएलएसका कारण खेलमा केही चुनौती पायो अमेरिकाले। खेलमा नेपाललाई फाइदा पुर्याउन खेल रोकियो भने सिङ्गापुर क्रिकेट बोर्डका तत्कालीन अध्यक्षले आइसिसीलाई प्रोटेस्ट लेटर पठाए, तर म्याच रेफ्रीसँग सोधपुछपछि त्यस्तो केही नरहेको भन्ने रिपोर्ट आयो। सो लेटर खारेज भयो। डिभिजन 5 को शीर्ष 2 टोलीले टियुमा नै फाइनल खेल खेले र सोही खेलमा नेपालले अमेरिकासँग अघिल्लो हारको बदला लिन सफल भयो र यो कहानी पक्कै पनि चलचित्रको कथाभन्दा कम छैन। नेपालको डिभिजन 5 को यात्रा तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै क्रिकेट सम्बन्धी जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानल ट्रोल क्रिकेट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो फेसबुक तथा इन्स्टाग्राम पेजलाई पनि फलो गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।